दमौलीमा राममाथि आक्रमण गरे, सुतेको बाघ बिउजियो।
राष्ट्रपति बनाउँदै हाम्रै नेता महिलाहरूको हक हितको लागि बोल्छु भनेर राष्ट्रपति भएकी विद्या भण्डारी आज कुर्सीमा लुप्त भएर बसेकी छन्। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, अब झोलामा मकै तयार पार्नुहोस्, अब झोलामा फिनामा मकै भुटेर तयार पार्नुहोस्, अब सिंह दरबार घेर्न जानुपर्नेछ। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, नेपाली कांग्रेसले हिजो प्रजातन्त्र फाल्यो, राष्ट्र प्रजातन्त्र ल्यायो, पञ्चायत फाल्यो, राणा फाल्यो, अब लेनिनलाई पूजा गर्ने नेकपा फाल्छ। सपुत छोरा जन्माउने आमाले छोराको आभास पाएकी छैनन्, सपुत छोरी जन्माउने आमाले छोराको महसुस गरेकी छैनन्। आज देश रोएको छ। यसकारण सम्पूर्ण नेपाली कांग्रेसका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दै यो मञ्चमा नेपाल महिला सङ्घ नगर सभापति म माया बरालको समितिलाई मात्रै होइन, म मात्रै बोलेको होइन, सम्पूर्ण आम दिदीबहिनीहरू बोलेको हो। यसकारण यस मञ्च दिनुभएकोमा भातृ सङ्घ महिला सङ्घ तर्फबाट हार्दिक आभार प्रकट गर्दै जुन आजको दिनलाई हामीले स्वर्णिम दिनको रूपमा लिएर अब हामी सडकबाट सदन कब्जा गर्नेछौँ।
कम्युनिस्टहरूको जति विरोध गरे पनि, यो सरकारको जति विरोध गरे पनि यो कमै हुन्छ। त्यसैले यो सरकारले भ्रष्टाचारी र अनि त्यस पछाडि चाहिँ यो बलात्कारी, यो यस्ता खालका चाहिँ अब यी अपराधीहरूलाई उन्मुक्ति दिने काम यो सरकारले गरेको छ।
नेपाली कांग्रेस आज चर्को स्वरमा, नेपाली कांग्रेस आज चर्को स्वरमा, नेपाली कांग्रेस जय नेपाल। खाना नफालौँ।
प्रदेश प्रमुखको कार्यालय जानुहोस्, चाहे नगरपालिका जानुहोस्, कहाँ भ्रष्टाचार छैन भन्नुहोस् त? सबै ठाउँमा भ्रष्टाचार छ। यसबारे पनि साथीहरूले भन्नुभयो, तिमीहरूको पनि मिलीभगत छ भने भन, होइन भने भ्रष्टाचारको खिलाफमा बोल्न नसक्ने कारण के हो महादेव भनेर भन्नु। त्यसको पनि जवाब अब कांग्रेसले दिन सक्नुपर्ने अवस्था आएको छ। हामी माथि पनि जनताले शङ्का गर्नुपर्ने अवस्था आयो र जनताको समस्यासँग हामी नजिकिन सकेनौँ। हिजो यही कांग्रेस होइन, जनताको दुःखलाई आफ्नो दुःख सम्झने, जनताको पिर मर्कालाई आफ्नै पिर मर्का सम्झने यही कांग्रेस होइन। तर त्यो कांग्रेस चुप लाएर बस्यो। कम्युनिस्ट सरकारले, यो अधिनायकवादी सरकारले कांग्रेसलाई यति हेप्यो कि हाम्रो वरिष्ठ नेतालाई चाहिँ पुलको उद्घाटन गर्न दिएन। त्यसपछि बल्ल कांग्रेसले चाहिँ विरोधको कार्यक्रम गर्न सुरु गरेको छ।
अरूले दमौलीमा राममाथि आक्रमण गरे, सुतेको बाघ बिउजियो। म सिम्बोलिक अर्थमा यहाँहरूलाई निवेदन गर्दैछु। आज देशभरिबाट खबर हामीले प्राप्त गरेका छौँ कि 77 जिल्लामा जुन प्रकारले यस कास्की जिल्लामा हजारौं युवा विद्यार्थीहरूको सहभागितामा जोसिला नाराहरूका साथ सभाहरू प्रदर्शनहरू भए, ती प्रदर्शनहरू देशैभरि भएका छन्। मलाई लाग्यो यो आमसभामा आइरहँदा केही रिपोर्ट गरेर केही कुरा अभिव्यक्ति दिने आशयले म जुन आशयले म यहाँ आएको थिएँ ती सबै असान्दर्भिक भए। ती रिपोर्टहरू ती सबै असान्दर्भिक र नरम साबित भए। म भन्छु कांग्रेस जागेको छ।
राममाथि आक्रमण गरेपछि बिउजेको कांग्रेस, सुतेको बाघ बिउजेको छ। आज 77 जिल्लामा जुन प्रकारले बाघ सडकमा गज्रेको छ, गर्जेको छ, म भन्छु प्रतिगमनका राजा आऊ देश बचाऊ भन्ने प्रतिगमनकारी फ्याउराहरू किनारा लाग। जनताबाट निर्वाचित भएर संविधानको मर्यादा नगरी संविधानको कत्लेआम गरेर सर्वसत्तावाद र अधिनायकवादको आकांक्षा पालेको नेकपाको सरकार रूपी फ्याउराहरू किनारा लाग। जमानामा भन्थे राजाको घोडा आयो बाटो छोड छोड, सडकमा कांग्रेसको बाघ गर्जेपछि, कांग्रेसको सडकमा कांग्रेसको घोडा कुदेपछि फ्याउराहरू स्यालहरू किनारा लाग्ने दिन आजबाट सुरु भए। अर्जुन दाई हुनुहुन्न, म उहाँलाई आग्रह गर्थे, यो तागत, यो कांग्रेसभित्र रहेको चुरो तपाईहरुले बुझ्न सक्नु भएन। केन्द्रले यो काम एक वर्ष अगाडि नै गर्नु पर्थ्यो। यिनै कम्युनिस्टहरू हुन्। गिरिजा प्रसाद कोइरालाको सरकार पहिलोचोटि बहुदल आएर केन्द्रमा गठन हुँदा मदन भण्डारी कुर्लन्थे, 29 दिनमै ढालिदिन्छौँ हामी यो सरकार, कर्मचारी र विद्यार्थी आन्दोलनको बम पड्काएर। यही पार्टी हो गिरिजा प्रसाद कोइराला। नेकपा एमालेको सरकार उन्मत्त हुँदा भन्दै हुनुहुन्थ्यो, बढी जोरी नखोज, फू गरेर ढालिदिउँला भन्दा ढालेको थियो। आज त कांग्रेसले 6 महिना कुर्यो, 29 दिन होइन, एक वर्ष कुर्यो, 2 वर्ष कुर्यो, 3 वर्षसम्म कुर्दा पनि कम्युनिस्टहरूको मती सप्रिएन। त्यही पार्टीको अध्यक्ष प्रचण्ड दाहाल, त्यही पार्टीका पूर्व प्रधानमन्त्री 3 जना, पूर्व प्रधानमन्त्री 2 जनाले लामो फेरि स्थायी समितिको बैठकमा पेश गरेका छन्। हाम्रो जवाफ नदेऊ, तर तिनीहरूको त जवाफ देऊ न। ओम्नीमा तिमीले के के गर्यौ, यतिमा तिमीले के के गर्यौ, वाइट बडीमा तिमीले के के गर्यौ, एनसेलमा तिमीले के के गर्यौ, 4Gमा तिमीले के के गर्यौ, 70 करोडको अडियो काण्ड के भयो? हिजो पनि भ्रष्टाचार भएको थियो होला हामी मान्छौँ, तर हजारमा लाखमा सुन्नु पर्थ्यो। अहिले अरब घटी त भ्रष्टाचारको केसै छैन। अरबौंको खरबौंको भ्रष्टाचारमा यो सरकार डुबेको छ। हामीले मात्रै भनेको होइन, उनकै पार्टीका मान्छेले भनेका छन्। त्यसैले धेरै लामो नबोलिकन, जति बेला म विद्यार्थी थिएँ 36 सालमा, तपाईँ विद्यार्थीहरू जस्तै जोस खरोस बोकेका हामी माधव गुरुङ हामीहरू त्यो बेला नेतृत्व गर्थ्यौँ। बीपी कोइरालाको भाषण सुन्ने हामीले अवसर पाएका थियौँ। पञ्चायतको ढलिमली थियो, आतङ्कको सन्नाटा थियो, काली लाग्दो दमन थियो, र पनि बीपी कोइरालाले हामी विद्यार्थीहरूलाई कीर्तिपुर युनिभर्सिटीको एउटा सभामा पञ्चायतको त्यत्रो बिगबिगी भएको बेलामा बडा विश्लेषण गरेर सटिक विचारोत्तेजक दिमागकै चक्कर आउने कुरा भन्नुभएको थियो। मलाई जलजली याद छ, कीर्तिपुरको विद्यार्थीको सभामा उहाँले धेरै चर्का कुरा गर्नु भएन, भन्नुभयो पञ्चायत स्वजाति भक्षकहरूको हानथापको अखडा बनेको छ, यो मरेको घोडा हो, म यसलाई चाबुक मार्न चाहन्न। बुझ्नुहोस्, पञ्चायत स्वजाति भक्षकहरूको हानथापको अखडा भएको छ, यो मरेको घोडा हो, म यसलाई चाबुक हान्न चाहन्न। हामीले टर्र ताली बजायौँ, बुझेर बजायौँ कि नबुझेर बजायौँ, अहिले यतिखेर म बुझ्दछु त्यो कुरा। स्वजाति भक्षकको हानथापको अखडा भनेको पञ्चायतभित्रका विभिन्न गिरोहहरूको झगडाले पञ्चायत ध्वस्त भइसकेको थियो, जर्जर भइसकेको थियो, त्यो मरेको घोडा जस्तो थियो। त्यसैले बीपी कोइराला चाबुक हान्न चाहनुहुन्थेन। त्यो बीपी कोइरालाको हाइटबाट बोल्ने कुरा, म त हाइटको मान्छे होइन, तर उसको त्यो बीपी कोइरालालाई बुझेको कार्यकर्ता 40 वर्षदेखि त यो भूभागमा सङ्घर्ष गर्दै गरेको एउटा सङ्घर्ष व्यक्तिको नाताले भ्रष्टाचार गर्यौ, खरबौंको खाऊ, बुढी फुटा, एक दिन कांग्रेस सत्तामा आएर तिमीहरूको आन्द्रा बुढी च्यातेन भने हामीलाई कांग्रेस नभन्नु।
कांग्रेसमा त्यति दम छ अझै। कांग्रेस मरेको थिएन, सुतेको मात्र थियो। दमौली घटनाबाट जागेको छ। अघि नै भने, अब पुराना उखान छोडिदिनुहोस्, राजाको घोडा आयो बाटो छोड छोड छि होइन, कांग्रेसको घोडा आयो बाटो छोड छोड अब सुरु भएको छ। त्यसैले म त कांग्रेसको यो मञ्चबाट म ऐलान गर्छु, भ्रष्टाचारमा लिप्त नेकपाका एक एक नेताको 79मा हुने निर्वाचन, सबै तहको निर्वाचनमा कांग्रेसको यो चार तारे झन्डाको विजय पताका फहराएर यिनले नियुक्त गरेका आयोगहरूमाथि विश्वास नगरी कानुन बनाएर संसदबाट कठघरामा उभ्याएर जेल कोसेनौँ भने हामी कांग्रेस होइनौँ। यो हाम्रो सङ्कल्प हो। हुन्छ नि। हरे राम ईश्वर भगवान, खाऊ, खाने विधि खाऊ, खाऊ अझै खाऊ, तर कोभिडबाट अल्तालिएको महामारीबाट पिल्सिएर धरधरी रोएर ज्वरो 104 डिग्रीले ज्वरोले ट्याक्सीमा ओहोर दोहोर गरेर हस्पिटलमा भर्ना नपाएकाहरूको चित्कार त सुन, स्याङ्जाका धनमायाको मृत्युको क्रन्दन सुन। यति त बिन्ती मान, यति त लाज राख, कोभिडको सामग्रीमा भ्रष्टाचार नगर।
अब नेपाली कांग्रेसले सुतेर होइन, निदाएर होइन, जागेर घर घरमा, सडक सडकमा र संसदमा हामीले आवाज बुलन्द गर्नुपर्छ र उनीहरूलाई सबक सिकाउने होइन। यदि नेपाली जनताका निम्ति उनीहरू संवेदनशील हुँदैनन्, राष्ट्रियताका प्रति संवेदनशील हुँदैनन् भने उनीहरूलाई सत्ताबाट च्युत गर्ने काममा नेपाली जनता आजदेखि जागेको छ र यो जागरणको अन्त्य उनीहरूको अन्त्य नभएसम्म हुने छैन। हेर्नुहोस्, आज देश सार्वभौमतामाथि पनि प्रश्नहरू उठे। भारतले लिम्पियाधुरा लिपुलेखमा एउटा प्रश्न उठायो, त्यसको जवाफमा नेपाल सरकार र नेपालको संसदले अर्को प्रश्न उठायो। अब त्यसको अन्त्य कहाँ गएर हुने हो? के यो सरकारले भारतसित सरेन्डर गर्छ, आफ्नो सत्ता लम्ब्याउनका निम्ति भारतसित मिलेमतो गर्छ, के गर्दैछ भन्ने कुरा त लुकी छिपी भारतीय नेताहरू, भारतीय र त्यहाँका खुफिया एजेन्सीका प्रमुखहरू, परराष्ट्रविदहरू यहाँ आएर खुसामत गरेको कुराबाट स्पष्ट हुन्छ।
चार पुस्तासम्म उपस्थित हुनु के को निम्ति भनेर भन्दाखेरि त्यो लोकतन्त्रको निम्ति, सम्मानको निम्ति, स्वाभिमानको निम्ति र समग्र समाजको विकासको निम्ति जुन चेतना छ त्यो चेतनाको जग अझै मजबुत कसरी बनाउन सकिन्छ त्यताहरू सोध्नुपर्ने आवश्यकता छ। सबभन्दा पहिला त म प्रत्येक नेपाली कांग्रेसका साथीहरूलाई 104 वर्षको राणा शासनको दासताको जन्जिरले तोडेर चाहे हिमालका खोँचमा बस्ने हुन्, चाहे पहाडका कन्दरामा बस्ने हुन्, चाहे तराईका झुपडीमा बस्ने हुन्, चाहे जुनसुकै धर्म र जातका हुन्, हरेक नेपाली नेपाली हुन् र हरेक नेपालीले समान अंशिया र सम्मान स्वतन्त्रता पाउनुपर्छ भनेर पहिलोचोटि नेपालको इतिहासमा सङ्घर्षको शङ्खनाद गर्ने पार्टी तपाईँ हाम्रो पार्टी नेपाली कांग्रेसै मात्रै हो भन्ने कुरा हामीले प्रत्येकले बुझ्नुपर्ने र त्यसबाट गर्व गर्नुपर्ने स्थिति छ। नेपाली कांग्रेसले 7 सालमा मात्र होइन, निरन्तर रूपबाट इतिहासमा जुन जुन बेला नेपाली कांग्रेस र प्रजातन्त्रमाथि आघात भयो त्यो आघातको प्रत्याक्रमण गर्दै हरेक निरङ्कुशता विरुद्धका गरेका सङ्घर्षहरू, चाहे त्यो तपाईँ 2007 साल भन्नुहोस्, चाहे 47 साल भन्नुहोस्, चाहे 2062-63 को सङ्घर्ष भन्नुहोस्, यी तिनटै सङ्घर्षको नेतृत्व नेपाली कांग्रेसले गरेको हो। र यो तिनटै सङ्घर्षको नेतृत्व मात्र होइन, नेपालको इतिहासमा जति युग परिवर्तन दस्तावेजहरू बने, चाहे 2015 सालको पहिलो संविधान, चाहे 2047 सालको दोस्रो संविधान या 2072 को तेस्रो संविधान, यी तिनटै संविधान र युग परिवर्तनको दस्तावेज नेपाली कांग्रेसको नेतृत्वमा बन्यो र पहिलो संविधान 15 सालको सुवर्ण शमशेरको नेतृत्वमा, दोस्रो कृष्णप्रसाद भट्टराईको नेतृत्वमा र तेस्रो सुशील कोइरालाको नेतृत्वमा। यत्रो ऐतिहासिक बचर छ, यत्रो ऐतिहासिक गरिमा लिएर आएको पार्टी आज हामीले कहाँनिर चुकेका छौँ, के हाम्रा कमजोरीहरू भए, त्यसमा विश्लेषण गर्दै हामी फेरि नयाँ यात्रामा प्रारम्भ गर्नुपर्ने थिएछ। आज जुन किसिमको स्थितिबाट देश गुज्रेको छ त्यो सम्पूर्ण स्थिति हेर्दाखेरि तिनवटा तिनवटा सङ्घर्ष गरेर अगाडि बढेको यो नेपाली कांग्रेसले फेरि चौथो सङ्घर्ष कम्युनिस्ट अधिनायकवादको विरुद्ध गर्नुपर्ने हाम्रो दायित्व थपिएको छ भन्ने कुरा हामी प्रत्येक कांग्रेस साथीहरूले बुझ्नुपर्ने आवश्यकता छ। प्रजा लोकतन्त्र मास्ने भस्मासुरहरू जन्मेको इतिहास छ। लेनिनले संविधान सभालाई विघटन गरेर एकदलीय साम्यवाद थापना गरे, ड्युमालाई विघटन गरेर। हिटलरले निर्वाचित बुन्डेस्ट्यागलाई विघटन गरेर नाजिजम फैलाए। आज त्यही किसिमले लोकतन्त्रको जामा र लोकतन्त्रको खोल ओढेर संविधानको खास्टोभित्र बसेर एकदलीय निरङ्कुशतातिर सम्पूर्ण रूपले कम्युनिस्ट शासन गएको छ। हामीले त्यसको विरुद्धमा फेरि एउटा नयाँ सङ्घर्षको थालनी गर्नुपर्नेछ। साथीहरू, लोकतान्त्रिक पार्टीभित्र वाद प्रतिवाद र संवाद हुन्छ। लोकतान्त्रिक पार्टीभित्र विचारका विविधता हुन्छ। लोकतान्त्रिक पार्टीभित्र कहिलेकाहीँ चाहिँ नि व्यक्तित्वको टकराव पनि हुन्छ। मेरो सन्तानले लोकतान्त्रिक स्वाभिमानता साथ बाँच्न पाओस् भन्ने दृष्टिकोण नै सबभन्दा महत्त्वपूर्ण दृष्टिकोण हो। त्यसैले 3 पुस्ता 4 पुस्ता यहाँ तपाईँहरू भेला हुनुपर्छ, किनभने स्वाभिमान र सम्मान बिनाको लोकतन्त्र लोकतन्त्र हुँदैन। अब अहिलेको सरकारको प्रधानमन्त्री ओलीले तपाईँहरूमध्ये कसैले सम्झिनु भएको छ भन्ने पहिलोचोटिको भाषणमा उहाँले के भन्नुभएको छ भने यो 2/3 नजिक आएको क्रान्तिकारी प्रगतिशील कम्युनिस्ट सरकारले, नेकपाको सरकारले संसारभरि नगरेको विचित्रको कामहरू चाहिँ गरेर देखाउनेछ भन्दा त्यो विचित्रको काम यति धेरै विचित्रहरू छन्, म तपाईँसँग अहिले बताउन चाहन्छु। संसारमा कुनै एउटा त्यस्तो देश देख्नु भएको छ किसानले ऋण गरेर, मेहनत गरेर, परिश्रम गरेर बेचेको उखुको मूल्य लिन सङ्घर्ष गर्नुपर्ने, आफ्नै माल सामानको मूल्य लिन सङ्घर्ष गर्नुपर्ने देश ओलीको नेतृत्वभन्दा अरू देशमा हुँदैन। यही एउटा सबभन्दा ठुलो विचित्र हो। यस्ता विचित्रका घटना तपाईँ गर्नुहुन्छ भने प्रधानमन्त्रीजी निरन्तर रूपबाट चाहिँ नि भ्रष्टाचार विरोधीका कुरा गर्नु। मृत्युको दोसाँधमा उभिरहेको बेला यो देशमा कोभिड-19 को निम्ति खरिद गरिएको सामानमा पनि भ्रष्टाचार गर्ने योभन्दा अपराधी सरकार इतिहासमा कहीँ पनि हुँदैन भनेर तपाईँहरूले बुझ्नु। यो अत्यन्त ठुलो अपराधपूर्ण स्थिति। अहिले झन्डै झन्डै 50 अरब चाहिँ नि कोभिड प्रतिरोधी भ्याक्सिनको निम्ति चाहिँ नि चाहिन्छ भनेर भनिरहेको, यो पनि अर्को भ्रष्टाचारको अखडा हुन्छ भन्ने कुरा चाहिँ नि हामीले अहिलेदेखि बुझ्नुपर्ने आवश्यकता छ। एकातिर यो भ्रष्टाचारै भ्रष्टाचार, अघि नै हाम्रो ताराजीले त भन्नुभयो, तर त्यो एम्नेस्टी इन्टरनेसनल भन्दा पनि त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने संसारभरिको ट्रान्सपेरेन्सी भने पारदर्शी, त्यो संस्थाको ग्लोबल करप्सन ब्यारोमिटर भन्ने संस्थाले नेपालमा 58% गत वर्षभन्दा बढ्ता भ्रष्टाचार भएको कुरा उल्लेख गरे। कम्युनिस्ट र लोकतन्त्र भनेकै, कम्युनिजम र लोकतन्त्र भनेका एकअर्काका विरोधी प्रतिस्पर्धी विचारहरू। अहिले देशव्यापी रूपबाट प्रतिस्पर्धी विचारहरूलाई दमन गर्ने काम यो सरकारले जोडतोडको रूपमा गरेको छ। हामी लोकतन्त्रमा विश्वास गर्नेहरू के भन्छौँ भने हरेक विचारको सहअस्तित्वबाट मात्रै लोकतन्त्र चल्छ। बहुलवाद भनेको मेरो विचार, अर्काको विचार, सबैको विचार, त्यसको संश्लेषण, त्यसको चाहिँ घर्षणबाट लोकतन्त्र निस्किन्छ। विभिन्न विचार लिएर समाजमा अगाडि बढ्छन्, तिनीहरूको बिचमा सहअस्तित्व हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण। तर कम्युनिस्टहरू जहिले पनि एउटा दुश्मनलाई चाहिँ प्रमुख दुश्मन भनेर कहिले कसलाई कहिले कसलाई भन्दा भन्दा अहिले यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट लोकतन्त्रको पहिचान प्राप्त नेपाली कांग्रेसलाई प्रथम दुश्मनको रूपमा प्रहार गर्ने र त्यो प्रहार एक ठाउँमा मात्र होइन, तरुण दलको गाउँका नेता रोहित पुनलाई यिनीहरूले मारे। त्यसपछि सर्लाहीका रामविलास यादवलाई चाहिँ नि कम्युनिस्टहरूले मारे। त्यसपछि आएर चाहिँ नि तपाईँको कञ्चनपुरमा हाम्रो क्षेत्रीय सभापतिलाई ढुङ्गा मुढा गरे। त्यति मात्रै होइन, त्यसपछि आएर हाम्रो सभापति के अरे किरण कोइरालामाथि नेपालगञ्जमा आक्रमण भयो। ती आक्रमणको श्रृङ्खलाबद्ध घटनामा पछिल्लो घटना तपाईँहरूकै छिमेकी तनहुँमा हाम्रो वरिष्ठ नेता रामचन्द्रमाथि आक्रमण भयो। यो आक्रमण व्यक्तिगत रूपले नसम्झौ, यो प्रत्येक कांग्रेस कार्यकर्ताहरूलाई गाउँमा जान नदिने, त्रसित बनाउन खोज्ने जुन मनसा हो त्यसलाई जहाँ तिमीहरू जसरी आउँछौ अहिंसात्मक ढङ्गले आए हामीलाई केही छैन, शान्तिपूर्ण होइन, ध्वंसात्मक रूपले आउँछौ भने हामी जस्ताको तस्तै जवाब दिन तयार छौँ भन्ने भावना चाहिँ कार्यकर्ता हुनुपर्छ। त्यो आत्मविश्वास अहिले नेपाली कङ्ग्रेसमा सबभन्दा बढ्ता खाँचो देखिएको। त्यही विश्वास र आत्म जगाउने यो प्रारम्भिक चरण हो भनेर साथीहरूले बुझ्नुपर्ने आवश्यकता छ। हेर्नुहोस् त, देश भ्रष्टाचारले मात्र होइन, अहिले सम्पूर्ण नेपाली करै करको भारले थिचिएका छन्। साउथ एसियन देशहरूमध्ये यहाँ बुद्धिजीवी अथवा अरू साथीहरू सबैलाई थाहा हुन्छ, यो सार्क रिजनमा साउथ एसियन देशहरूमध्ये सबभन्दा बढ्ता करको भार बोक्ने नेपाली जनता छ। गाउँ वडादेखि लिएर गएर गाउँपालिका, नगरपालिका, प्रदेश र केन्द्रसम्म चाहिँ नि करको भार थिचिएको। तर त्यो करको भार अनुसार त्यो करको भार यिनीहरूलाई मोटर किन्न, मोटर बाइक किन्न, आइफोन किन्नुको निम्ति होइन, त्यो जनतालाई प्रत्याभूत हुनुपर्छ भन्ने आन्दोलन गाउँ गाउँबाट सुरु हुनुपर्ने आवश्यकता छ। त्यही गाउँबाट उठ्नुपर्ने आवश्यकता छ। विकास निर्माणका कुराहरू लुटको रूपमा परिणत भएको छ। अहिलेको सम्पूर्ण गणतन्त्रलाई, संवैधानिक तन्त्रलाई लुटतन्त्रको रूपमा परिणत गर्ने एकपछि अर्का कामहरू भएको छ। मूल्य वृद्धि तपाईँहरू अहिले हेर्नुहोस् त कति मूल्य वृद्धि भएको छ। बेरोजगारीको समस्या सीमा नआएको स्थिति छ। भ्रष्टाचारको त मैले अघि नै बताइसकेँ कि संसारमा सबभन्दा प्रसिद्धि कमाएको छ भ्रष्टाचारमा नेपालले। तागत छ भने अहिले पनि इन्टरनेसनल लेभलको ट्रान्सपेरेन्सी इन्टरनेसनलले घोषित गरिसकेपछि त्यो होइन भनेदेखि निष्पक्ष आयोग गठन गरेर जनतालाई सार्वजनिक गर त्यो हो कि होइन भनेर। उनीहरू कम्युनिस्ट भएर एकदलीय पद्धतिको नाताले त जित्या होइन, तर उनीहरूका सम्पूर्ण दृष्टिकोणहरू त्यतातिर उन्मुख छन् र कम्युनिस्ट यो विश्वव्यापी रूपबाट पतन भएको विचार, विश्वव्यापी रूपबाट चाहिँ हराएको के अरे कम्युनिस्ट विचारधारा यो प्रेतात्माको रूपमा नेपालीलाई जो प्रभाव पारेको छ त्यसलाई मन्सिनु पर्यो, अब दोहोऱ्याउनु भएन। त्यो कुरा चाहिँ सबै साथीहरूले बुझ्नुपर्ने आवश्यकता, किनभने हाम्रो युद्ध लोकतन्त्रको निम्ति युद्ध हो, हाम्रो युद्ध नेपालको स्वाभिमान र सम्मानको युद्ध हो, हाम्रो युद्ध नेपालको राष्ट्रियताको वर्चस्व र सम्मानको निम्तिको युद्ध हो। त्यही युद्धको क्रममा हामीले निरन्तर रूपबाट तपाईँहरूले हेर्नुभयो भने नेपाली कङ्ग्रेसको यत्रो लामो यात्रामा हामीले गल्ती गरेका छैनौँ भन्ने कुरा होइन। हाम्रा गल्तीहरूले नै सायद जनताले एकचोटि अर्को पनि हेरौँ न त भन्ने कहिलेकाहीँ चाहिँ नि के हुन्छ भने यो पनि भएन त्यो पनि हेऱ्यो अर्को हेरौँ न भन्ने पनि होला। अर्को चाहिँ नि के भनेदेखि दुईवटा मिलेको छ, दुईवटा मिलेपछि स्थिरता आउँछ कि यो देशमा। 29-30 पार्टी हुँदाखेरि 8-8 महिनामा परिवर्तन हुने सरकारभन्दा अलिकति स्थिर भयो भने त्यसले केही काम गर्छ कि भनेर न स्थिरता दिन सक्यो। 9 महिनादेखि दुईवटा पार्टी एक अर्काको पार्टीभित्र एक अर्काको बिचमा एकले अर्कोलाई दोषारोपणका बौछार छन्। तपाईँहरूले दुईवटा अध्यक्षले दिएका प्रतिवेदन राम्रोसँग पढ्नुभयो भने नेपाल कम्युनिस्ट पार्टीको अहिलेको सम्पूर्ण चित्र त्यही वर्णन हुन्छ, त्यति मात्रैले पनि पुग्छ, हामीले केही भन्नु पर्ने नै थिएन। उनीहरू कति भ्रष्ट छन्, एउटा अध्यक्षले भनेको छ, अर्कोले चाहिँ लोकतन्त्र विरोधी र यो पीडितहरूलाई चाहिँ नि कोलाई न्याय नदिने कारण को हो भनेर भनेको छ। भन्दाखेरि दुईटाको पोल खोला खोलामा सम्पूर्ण कुरा नाङ्गिएको छ। यो कुरालाई हामीले जनस्तरमा पुर्याउनु पर्ने आवश्यकता छ। यो जनस्तरमा पुर्याउनुको निम्ति सबभन्दा पहिला हामीभित्रको एउटा चाहिँ नि ठुलो आत्मविश्वासको खाँचो, अहिलेको सबभन्दा ठुलो खाँचो नेपाली कांग्रेस हो। म आफै पनि भन्छु, मैले लेखा पनि छु, भन्छु पनि, हामीले प्रतिपक्षको भूमिका जुन ढङ्गले गर्नु पर्थ्यो त्यसमा हाम्रा केही कमजोरी देखे भएकै। हामी 104 वर्षको राणा शासनपछि निरन्तर रूपबाट लोकतान्त्रिक यात्रामा नेकपा एमालेलाई झापाबाट व्यक्ति हत्याबाट सुरु गरेको सर्वसत्तावादी र एकदलीय जनवादमा विश्वास गर्ने पार्टीलाई लोकतन्त्रमा रूपान्तरण गर्यौँ। 17,000 भन्दा बढ्ता नेपाली जनताको ज्यान लिने कम्युनिस्ट पार्टी माओवादीलाई हामीले लोकतन्त्रमा रूपान्तरण गऱ्यौँ। यो रूपान्तरणको प्रक्रियामा हामी अहिले पनि सबैको निम्ति सहजकर्ता हौँ। सबैलाई लोकतान्त्रिक संस्कृति सिकाउने, लोकतान्त्रिक पद्धतिमाथि चाहिँ नि आस्था जगाउने काम नेपाली कांग्रेसले गर्छ। तर नेपाली कांग्रेस जुन बेला लोकतन्त्रमाथि साँच्चै चुनौती आयो, लोकतन्त्रका आधारभूत सिद्धान्तमाथि चाहिँ नि हमला हुन थाल्यो भने नेपाली कांग्रेसले तिनवटा तिनवटा ठुल्ठुलो इतिहासको नेतृत्व गर्यो। तपाईँहरूमध्ये के अरे यो अहिले त गुगल पल्टाएर हेर्नुहोस्, एउटै पार्टीले तिनवटा ठुल्ठुलो क्रान्तिको नेतृत्व गरेर त्यो देशका जनतालाई लोकतन्त्र दिने पार्टी नेपाली कांग्रेस सिवाय कुनै छैन भनेर म दाबीका साथ तपाईँहरूसँग भन्छु। तर अब कहिलेकाहीँ चाहिँ हामीले सोच्नुपर्ने कुरा के छ, यसार हामीले सम्पूर्ण रूपबाट गर्व लिनुपर्ने स्थिति छ। हामीले आत्तिनुपर्ने कुनै परिस्थिति छैन। नेपाली कांग्रेस अहिले पनि जनताको बिचमा त्यत्तिकै जनप्रिय छ, तर नेपाली कांग्रेसलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ, नेपाली कांग्रेसलाई जीवन्त र नयाँ नेपाली कांग्रेस कसरी निर्माण गर्ने, यो पनि आन्तरिक रूपबाट हामीले धेरै सुधार अहिलेसम्म गरेका गल्तीहरूलाई चाहिँ आत्ममूल्याङ्कन गर्दै आफै भित्रबाट विश्लेषण गर्नुपर्ने अहिलेको आवश्यकता। त्यो कुनै दिन पार्टीभित्रको आन्तरिक छलफल भयो भने म राखौँला, अहिले त म प्रवेश गर्न चाहन्न। अहिलेको मूल कुरा लोकतन्त्रमाथि जुन ढङ्गको एकपछि अर्को सरकारको सम्पूर्ण असफलताको कारणले, भ्रष्टाचार र करुण्यताको कारणले र जनतालाई जुन खालको भ्रम र भ्रम र भुलको झुटका पुलिन्दाहरू बाँडिए, भ्रमका खेतीहरू गरिए, त्यति मात्रै होइन, हामी तिमीहरूलाई जिउँदै स्वर्ग जाने भर्याङ बनाउँछु भन्न पनि नछाड्ने खालका भ्रम बाँडे। तर अहिले के प्राप्त गरे?
आज धेरैलाई लाग्छ कांग्रेसको इतिहासमा हामीले धेरै उतार चढाव खेप्यौँ। धेरै उतार चढाव पछाडि कांग्रेसले हरेक इतिहासका कालखण्डमा कांग्रेसमाथिको आक्रमण, कांग्रेसमाथि गरिने चाहे त्यो सत्तामा रहने पार्टीको दमन होस्, चाहे राजनैतिक आफ्नो अभिष्ट पुरा गर्ने बन्दुक बोकेर जङ्गल पस्ने मार्क्सवादी दर्शन र हँसिया हतौडाको झन्डा बोकेर आमूल परिवर्तनको रूपमा लाग्ने कम्युनिस्ट हुन्, सबैको प्रहार नेपाली कांग्रेसमाथि छ। हामीले देख्यौँ 7 सालबाट अहिले पछिल्लो 62 63सम्म आउँदाखेरि पनि यो संविधान पाए, जनतालाई एउटा आशा जगायौँ, एउटा विश्वास जगायौँ र जनतालाई भरोसा गर्नुहोस् भनेर भन्यौँ। तर त्यही संविधानभित्र ल्याएको संविधान पछाडि हामीले निर्वाचन पराजित भयौँ। त्यो पराजित हुँदा धेरैले प्रश्न, यो कांग्रेस कसरी बाँचेको छ? तरुण विद्यार्थी तिमी छौ र कांग्रेस बाँचेको छ, तिम्रो आशामा बाँचेको छ, तिम्रो भरोसामा बाँचेको छ र तिम्रो भविष्यको लागि कांग्रेस बाँचेको छ। कांग्रेस अब कांग्रेसको लागि होइन, कांग्रेस अब मभन्दा माथिका उमेरको लागि कांग्रेस बाँचेको छैन। कांग्रेसले नेतृत्व आफ्नो पदको लागि होइन, कांग्रेसले युवाको लागि। त्यो युवा नेपाली कांग्रेसको, नेपाल विद्यार्थी सङ्घको युवा मात्रै होइन, त्यो युवा तरुण दलको युवा मात्रै होइन, त्यो युवा नेपालभित्रको कम्युनिस्टको युथ फोर्समा लागेको युवालाई पनि कांग्रेसले संरक्षण र नेतृत्व गर्नुपर्छ। कम्युनिस्टका झन्डा बोक्ने युवाको लागि पनि यो कांग्रेसले आज हरेक मोडमा आफूलाई उभ्याएको छ। त्यसैले युवा तिमी छौ र कांग्रेस छ, त्यसैले तिमी छौ युवा र कांग्रेस छ। त्यसैले हामीले यो परिस्थितिमा पनि हामी आन्दोलनमा आयौँ। आज हामीले देख्यौँ के फरक छ कम्युनिस्ट र कांग्रेसमा, के फरक छ, एउटा प्रश्न छ। म धेरै यसको जवाब उत्तर दिन्न, एउटा मात्रै कुरा दिन्छु म। आज हजारौँ मान्छे पोखरामा निस्के, हामीले कसैलाई दबाब दिएनौँ, कसैलाई करपका गरेनौँ, हामीले शालीनतापूर्वक हामीले सोसल मिडिया र फोनबाट अनुरोध गऱ्यौँ, हामीले माइकिङ गरेनौँ, हामीले वाल पेन्ट लेखेनौँ, हामीले कुनै पेपर छापेनौँ। हामीले जनतालाई भन्यौँ आउनुहोस् तपाईँहरू 29 गते पोखरा आउनुहोस्, चिप्ले ढुङ्गामा जम्मा आउँ, अनि गएर पृथ्वी चोकमा कार्यक्रम गऱ्यौँ भन्यौँ। हजारौँको जुलुस आज चिप्ले ढुङ्गाबाट जुलुस आयो। आज तपाईँलाई एउटा उदाहरण म दिन्छु। सायद यही कार्यक्रम कुनै कम्युनिस्ट पार्टीको नाममा हुन्थ्यो भने हामीले सुरक्षा निकायका साथीहरू देखेका छौँ। कार्यक्रम र जुलुस थियो भने यहाँ पानीका फोहोर अब बोक्ने दमकल पनि हुन्थ्यो। किन? कम्युनिस्टहरू अनुशासनहीन हुन्छ, तिनले कहाँ कसका गाडी फोर्छन्, तिनका कार्यकर्ताले कसका सट्टरमा ढुङ्गा हान्छन्, तिनका कार्यकर्ताले कसका मोटरसाइकलको ट्युबको हावा फालिदिन्छन् र आगो लाग्छ भनेर सँगसँगै दमकल हुन्थ्यो। तर आज हजारौँको जुलुस हामीले यहाँ निकाल्यौँ। मैले ऐनी भने यो सट्टरका व्यापारीहरूलाई मर्का परेको छ, म फेरि पनि क्षमा याचना उहाँहरूसँग चाहन्छु। तर हामीले पृथ्वी चोकको पोखराको यो मेन चोकमा एउटा गाडी यो कार्यक्रमका कारणले रोकिएन, एउटा कसैलाई अश्लील शब्द यो कार्यक्रममा उपस्थित उनले बोलेन। हामीले बाटो चल्न दिएका छौँ, दोकानहरू सम्भव भएका खुल्न दिएका छौँ, कसैलाई अप्ठ्यारो गरेनौँ। कांग्रेस र कम्युनिस्टको फरक यही हो। यति बुझ्यो भने कांग्रेस के हो थाहा हुन्छ साथी हो। यति बुझे पुग्छ, धेरै बुझ्नु पर्दैन। त्यसैले यो कोरोनाको यो महामारीमा कांग्रेस किन सडकमा आयो? तत्कालीन बन्दुक बोकेर जङ्गल पसेको माओवादीले ल्याएको यो गणतन्त्र होइन साथी हो। यो गणतन्त्र भ्यालेन्टाइन डेमा कुनै प्रेमिकाले प्रेमिकालाई किस्तीमा राखेर दिएको गुलाबको फुल होइन साथी हो। हेलचक्राइ नगरौँ, लापरवाही नगरौँ यो गणतन्त्रमाथि। यो गणतन्त्रलाई ख्याल ख्याल नसाचौँ। यो गणतन्त्र प्राप्त गर्न बीपी कोइरालाले सुरु गरेको आन्दोलनबाट पछिल्लो आन्दोलनसम्म आइरहँदा काङ्ग्रेसका यही हामीले देखेका छौँ, बन्दुक बोकेर गणतन्त्र ल्याउँछु भन्ने प्रचण्डजी र बैलगाडा चढेर अमेरिका जान्छु भन्ने र गणतन्त्र आउँदैन भन्ने खड्ग ओलीजीलाई एक्का हुनुपर्छ एउटा कुराको। त्यो के एक्का हो भने यो आन्दोलनको गणतन्त्र ल्याइरहँदा प्रचण्डजीलाई थाहा छ कि छैन? लमजुङमा पढाइरहेको, कक्षा कोठामा पढाइरहेको मुक्तिराम अधिकारी मास्टरलाई झुडेर मरिसकेपछि चित्त नबुझेर चिरेर चिरेर चक्कुले चिरेर रगत बगाउँदै ल्याएको गणतन्त्र हो। यो गणतन्त्र कास्कीको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसका श्रद्धेय नेता सल्यानका कृष्णबहादुर गुरुङलाई हत्या गरेर आएको यो गणतन्त्र हो। माछापुच्छ्रेका टेकबहादुर गुरुङको हत्या गरेर आएको गणतन्त्र हो। यो गणतन्त्र मिजुरेका रतन सिंह गुरुङको हत्या गरेर आएको गणतन्त्र हो। हंसपुरका पशुपति राणाभाटलाई हत्या गरेर आएको यो गणतन्त्र हाम्रा नेताका रगतसँग मात्रै होइन, रगतसँग मात्रै होइन, काठमाडौँमा बैलगाडा चढेर गणतन्त्र आउँदैन भनेर कम्युनिस्टले कहीँ भाषण गरिरहँदा काठमाडौँको बसन्तपुरमा 80 वर्षको गिरिजा प्रसाद कोइरालाले यो देशमा गणतन्त्र ल्याउँछु भन्दा हानेको लाठी त्यो निधारमा बजिरहँदा गिरिजा प्रसाद कोइरालाको रगत र कास्की जिल्लाका शहीद नेताहरूको रगतसँग ल्याएर साटेर ल्याएको गणतन्त्र हामी कसैले खोज्न दिँदैनौँ। कसैले आश नगरे हुन्छ, कसैले विश्वास नगरे हुन्छ। कांग्रेस एउटा चुनाव हार्दैमा यो देशबाट गणतन्त्र खोज्छौँ भनेर कम्युनिस्टले पनि नसोचे हुन्छ, हिजोका राजा महाराजाले नि नसोचे हुन्छ। मैले सुने केही दिन अगाडि पोखरामा एउटा जुलुस निस्क्यो साथी हो, अचम्मैको जुलुस निस्क्यो र अनौठो भयो। पोखरा अब खत्तम, यो पोखरामा अरू कोही पार्टी नै छैनन् भनेर सारा मिडियाले प्रचार गर्न थाले, जनताका मुखामुख हुन थाले। हामीले भन्यौँ यो पोखरा प्रजातन्त्रको यो उर्वर भूमि हो, यो गणतन्त्र विरोधी साम्यवादी कम्युनिस्ट एकदलीय राजावादीको भूमि होइन पोखरा। हामीले देखेका छौँ 36 सालको बहुदल र निर्दलमा राजाले पञ्चायतको पहेँलोमा भोट हाल्ने कम्युनिस्टहरू पञ्चहरूले एकै ठाउँ भोट हाल्दाखेरि पनि बहुदललाई जिताएको यो प्रजातान्त्रिक उर्वर भूमि हो साथी। हामी यो खोसिन दिँदैनौँ। कास्केलीले प्रजातन्त्रवादीले यो गणतन्त्र खोस्न दिँदैन। त्यसैले यो गणतन्त्र हाम्रो रगतसँग साटेर ल्याएको गणतन्त्र हो। बीपी कोइरालाको विचार र सिद्धान्तले उर्वर भूमिलाई जगाएको गिरिजा प्रसाद कोइरालाको रगत, सल्यान कृष्णबहादुर गुरुङ, टेकबहादुर गुरुङ लगायतका नेताहरूको रगतसँग ल्याएको यो गणतन्त्र कोही कम्युनिस्टको शासनले यो गणतन्त्र खोज्न सक्दैन साथी हो। त्यसैले म अनुरोध गर्छु यो प्रजातन्त्रको भूमिबाट हामीले आज यो कम्युनिस्ट सरकारको हामीले यो खड्ग ओलीलाई हामीले मागिरहेका छैनौँ राजीनामा, हामीले भनेका छैनौँ तिमीले सत्ता छोड भनेर। हामीले भन्यौँ, हामीले खड्ग प्रसाद ओलीलाई किडनी फेर्नु भएको छ, दुई दुई पटकसम्म फेर्नु भएको छ, बिरामी हुनुहुन्छ। कसले 5 वर्ष प्रधानमन्त्री चलाउनुहोस्, हाम्रो कुनै आपत्ति छैन, हामीले शुभकामना दिएका छौँ, हाम्रो शुभकामना छ। तर हामीले देख्यौँ कहिलेकाहीँ उल्टो मती हुन सुरु गरेपछि खड्ग प्रसाद ओलीको कुर्सी हाम्रा कारणले होइन, उनकै पार्टी प्रचण्डका कारणले जाँदैछ। प्रचण्डले लेख्नुभयो 19 पेपरको एउटा यो सरकारको बारेमा, वर्तमान प्रधानमन्त्रीले सरकार चलाइसकेपछि सरकारमा कति खराबी र बदमासी गर्नुभएको छ। खड्ग प्रसाद ओलीलाई प्रचण्डले लेखेको लभ लेटर छ एउटा, त्यो लभ लेटरको 19 पेपरको लभ लेटर छ, त्यहाँ उहाँले लेख्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले जनताको शान्ति सुरक्षा कायम गर्न सक्नु भएन। सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले लकडाउन लगाउनु भयो, खाना नपाएर फुटपाथमा हिँडेका मजदुर र श्रम गर्ने जनतालाई तपाईँले राहत बाँड्न सक्नु भएन। कोरोनाबाट प्रताडित भएर ऐया ऐया भनेर गाडीमा छटपटाइरहेका मान्छेले मृत्युको शैयामा जान पर्यो। त्यहाँ परिवारले भेट्न पाएनन्, सेनाले प्लास्टिक लाएर डोजरले खाल्टो खनेर लास गर्यो, तिनले औषधि पाएन। तपाईँ यिनै बदमासी यिनै खराबी गर्नुभएको छ, त्यसैले तपाईँले प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् भनेर कसले भन्यो? प्रचण्डले, यो काङ्ग्रेसले होइन। 38 पेपर लभ लेटरमा फेरि लेख्नुभयो, प्रचण्डजी तपाईँले हिजो क्यान्टोनमेन्टमा बसेका तपाईँका लाल सेनाहरूलाई बाँड्न लगेको अरबौँ रुपियाँ कहाँ हाल्नुभयो? उहाँले सोध्नुभयो, प्रचण्डलाई सोध्नुभयो, तपाईँले 17,000 मान्छे किन मार्नुभयो? तपाईँले गाउँबाट गाउँ रित्तिने गरेर गाउँमा एउटा विचार मान्ने पार्टीका मान्छेलाई विस्थापित किन गर्नुभयो भनेर आज प्रश्नै प्रश्नका लभ लेटर चलेका छन्। त्यसैले हामीले भनेका छौँ, आज ती दुईटै लभ लेटरमा एउटा 38 पेजे छ, एउटा 19 पेजे छ। 38 र 19 को 67 पेजे लभ लेटरमा कहीँ उठेन लिपुलेखको बारेमा प्रश्न।
म हार्दिक अनुरोध गर्दछु। कृपया माइकिङ गरिएको ट्याक्सी पछाडि।
यस्तोमा कहाँ?
कस्तो हल्का है।
गडगडाहटले स्वागत गरिदिनुहुनका लागि म हार्दिक अपिल गर्दछु। लोकतान्त्रिक हक र अधिकार रक्षाको लागि विसङ्गतिहरूको विरुद्धमा लोकतन्त्रका पक्षमा एकैसाथ सडकमा ओर्लिएका छौँ, सङ्घर्षमा उत्रिएका छौँ। यही सङ्घर्षको मैदानबाट सम्पूर्ण जनहरूमा तारानाथ राणावाटलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका निमित्त म नेपाली कांग्रेसका नेता पूर्व सांसद बिन्दादेवी राणालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका निमित्त म नेपाली कांग्रेसका नेता देवराज चालिसेलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै निमित्त सम्मानका साथ यस कार्यक्रममा यथास्थानमा आसन ग्रहणका निमित्त सविनय अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।